दर्शकवृन्द, अहिले भूपेन्द्र भने भुन्टीको एउटा आवाज सुन्नको लागि भने तडपिरहेका छन्। पहिले सहर आएको बेलामा भुन्टीले फोन गर्दाखेरि राम्रोसँग कुरा नगरेर भुन्टीलाई गाली गरेर फोन राखिदिने भूपेन्द्र अहिले तिनै भुन्टीको मुहार हेर्न र आवाज सुन्नको लागि छटपटाइरहेका छन्। अहिले भूपेन्द्र भुन्टीको मायामा एकोहोरो भएका छन्। भुन्टी जबसम्म भेटिँदैन तबसम्म मैले पानी पनि पिउँदिनँ भनेर भूपेन्द्रले भुन्टीलाई खोजिरहेका छन्। यतापट्टि भुन्टी भने भूपेन्द्रको नै बुवाको गाउँको घरमा बसिरहेकी हुन्छिन्। भुन्टीले अहिले भूपेन्द्रले मलाई खोजिरहेका रहेछन् भन्ने कुरा थाहा पाएपछि भने बिचारी भुन्टी पनि भूपेन्द्रसँग भेट्न इच्छा व्यक्त गरेकी छिन्। तर यता भूपेन्द्रलाई भने आफ्नो भुन्टी कता छिन् र मैले टेलिभिजन मार्फत पठाएको सन्देश भुन्टीसम्म पुग्यो कि पुगेन भन्ने कुरा उनले थाहा नै पाएका छैनन्। साँच्चीकै दर्शकवृन्द, भूपेन्द्र भने सुध्रेका हुन् कि होइनन् त? अहिले त भूपेन्द्रले मिडियामा आएर धरी भुन्टीलाई माफी माग्दै विगतमा आफूले गरेको गल्तीहरू स्वीकार गरेका छन्। गाउँभरि भूपेन्द्रको बेइज्जत भइरहेको छ। कता कता भुन्टी त पहिले पो गएकै क्या हो भूपेन्द्रलाई छोडेर भनेर भुन्टीको पनि त्यत्तिकै चर्चा त्यो गाउँमा भइरहेको छ। हुन त भूपेन्द्रले पहिले नै आफ्नो आमा र बहिनीको कुराहरू नमानेर भुन्टीलाई साथ दिएको भए सायद आज हामीहरूले यस्तो दिन देख्न पर्दैन थियो होला। दर्शकवृन्द, ढिलै भए पनि भूपेन्द्रले अहिले आफ्नो आमा र बहिनीको करतुतहरू थाहा पाइसकेका छन्। अब भने भूपेन्द्रले छिट्टै भुन्टीलाई भेटेर माफी माग्नुपर्छ र भुन्टीलाई पुनः त्यो घरमा लिएर आउनुपर्छ। दर्शकवृन्द, के साँच्चीकै अब भूपेन्द्रले भुन्टीलाई त्यो घरमा लिएर आउँछन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।